हेलो, म उषा रजक। म रोएको कारण चाहिँ अहिले शाहरुख ताम्राकारको चाहिँ सेकेन्ड डेथ एनिभर्सरी।
सिनेमाको पर्दा सानो होला, तर त्यसले देखाउने कथा असंख्य मनको ऐना हो। नमस्कार, म जीवन चौधरी, स्वागत छ तपाईहरूलाई सिनेमा नेपालमा,
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
जहाँ सिने क्षेत्रका खबरहरूलाई हामी गहिरो र तथ्यपूर्ण रूपमा तपाईसम्म पुर्याउँछौँ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र आजको यो महत्त्वपूर्ण भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने हामीले लिएर आएका छौँ नेपाली सिनेमाको 5वटा ठुला खबरहरू जुन तपाईले छुटाउनै हुँदैन। चलचित्र मोहरको गीत सार्वजनिक, चलचित्र मैजारो निर्माण घोषणा, शाहरुखको सम्झनामा उषा बोहराको भावुक अभिव्यक्ति, नायिका नीति फिल्म्स जदौमा, फिल्म कल्ली भारत र पाकिस्तानमा पनि रिलिज हुने। अब आजका प्रसङ्गहरूलाई विस्तृत रूपमा बुझौँ। आगामी साउन 23 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मोहरको दोस्रो गीत झुम झुम झुम्कीका सार्वजनिक गरिएको छ। सोमबार सार्वजनिक गीतमा एसडी योगी र विज्ञानी पराजुलीको स्वर, हर्क साउदको शब्द, एसडी योगीको संगीत। गीतको भिडियोमा फिल्मका मुख्य कलाकार पल शाह र बेनिसा हमाललाई फिचरिङ गरिएको छ। गीतको भिडियोमा यी दुई कलाकार छमछमी नाचेका छन्। यसअघि सार्वजनिक फिल्मको शीर्षक गीतमा पल शाह र नीति शाहको जोडीलाई देखाइएको थियो। फिल्म्स मेकर प्रालीको ब्यानरमा निर्माण भएको फिल्मका निर्माता चुम्बन जङ शाही हुन्। फिल्ममा अर्जुन जङ शाही, रविन्द्र झा, लक्ष्मी गिरीको पनि मुख्य भूमिका छ। फिल्ममा कुमार महर्जनको एक्सन, दिपेन बस्यालको छायाङ्कन, सुरेश अधिकारी, एसडी योगी र थानेश्वर गौतमको संगीत रहेको छ। देउकी प्रथाको कथामा तयार भएको यो फिल्मको सार्वजनिक गीतमा कविराज गहतराजको कोरियोग्राफी छ। दर्शकवृन्द, त्यसैगरी चलचित्र मैजारो निर्माण हुने भएको छ। तक्मे प्रोडक्सनको ब्यानरमा फिल्म मैजारो निर्माण हुने भएको छ। सोमबार निर्माण पक्षले अभिनेताका रूपमा धिरज मगर अनुबन्ध गर्दै चलचित्र निर्माणको घोषणा गरेको छ। चलचित्रको लेखन तथा निर्देशन कलाकार विल्सन विक्रम राई तक्मे बुढाले गर्नेछन्। यो उनको डेब्यु निर्देशन हो। चलचित्रमा अनमोल गुरुङ, तोरेमा ह्याङ राईको संगीत रहनेछ भने सौरभ लामाले छायाङ्कन गर्नेछन्। निर्माण टिमका अनुसार अन्य कलाकारहरूको नाम चाँडै सार्वजनिक गरिनेछ। चलचित्रलाई सौरभ लामाले खिच्नेछ भने फिल्मको साउनको पहिलो हप्ताबाट छायाङ्कन हुनेछ। अर्को प्रसङ्ग छ अभिनेता शाहरुखको सम्झनामा अभिनेत्री उषाले धुरु धुरु रोएकी छिन्। उनी रुँदै आफैलाई पनि मरु मरु लागिरहेको भनिरहेकी छिन्। उनी रुनुको कारण 2 वर्ष अघि आत्महत्या गरेका अभिनेता शाहरुख ताम्राकारको सम्झना हो। आज शाहरुखको दोस्रो डेथ एनिभर्सरी रहेको बताउँदै उनले सामाजिक सञ्जालमा धरधरी रोएर भिडियो पोस्ट गरेकी छिन्। उनले ताम्राकारको विषयमा आफूलाई धेरै दुःख लागिरहेको र आफू 2-3 हप्तादेखि डिप्रेस्ड भएको बताएकी छिन्। 8 मिनट बढीको उक्त भिडियोमा उनले आफैले पनि मरु मरु लागिरहेको समेत बताएकी छिन्। रिलेसनमा रहेको पार्टनरले धेरै नै कन्ट्रोल गरेको, साथीभाइ र घर परिवारबाट टाढा लगेकाले शाहरुखले आत्महत्या गरेको हुन सक्ने उषाले अनुमान गरेकी छिन्। उनी अगाडि भन्छन्, आफ्नो पार्टनरलाई आफू अनुकूल मनुपुलेट गर्न खोज्दा उनलाई धेरै नै पीडा हुन्छ। उनले ताम्राकार आफ्नो साथी मात्रै हुँदा आफूलाई यतिको धेरै पीडा भएको बताउँदै उसकी आमालाई कस्तो पीडा भएको होला समेत भनेकी छिन्। आफूले उनलाई केही हेल्प गर्न नसकेकोमा उनले पछुतो पनि गरेकी छिन्। अभिनेता शाहरुख ताम्राकार 2 वर्ष अघि घरमै मृत फेला परेका थिए। उनको मृत्युलाई लिएर विभिन्न कुरा जोडिएका थिए, तर उनले आत्महत्या गरेको पुष्टि भएको थियो। अब लगाउँ अर्को खबरतर्फ। अन्तर्जातीय प्रेम कथामा निर्माण हुने फिल्म जदौमा अभिनेत्री नीति शाह भित्रिएकी छिन्। फिल्ममा मुख्य अभिनेत्री भूमिकामा निर्वाह गर्ने गरी उनी भित्रिएकी। फिल्म अभिनयको विषयमा निर्माण पक्ष र उनको कागजी सम्झौता समेत भइसकेको छ। फिल्ममा उनी अभिनेता मुकुन भुसालको जोडी बन्नेछिन्। मुकुन फिल्मको लागि केही अगाडि भित्रिएका हुन्।
काजल लिम्बूको लेखन रहेको फिल्म सिल्भर स्क्रिन इन्टरटेनमेन्ट र सम्मिश्रण मुभिज एन्ड इन्टरटेनमेन्टको संयुक्त निर्माणमा बन्न लागेको हो। रामराजा सुवेदी, ओम चेम्जोङ, शान्ता तमाङ र नारायण शास्त्रीको सहनिर्माताको रूपमा रहेको फिल्मको छायाङ्कन भदौ पहिलो साताबाट सुरु हुनेछ। बाबुल गिरीको सङ्गीत रहने फिल्म दाङ तथा प्युठानका विभिन्न स्थानमा गरिनेछ। निर्माण संस्था सिल्भर स्क्रिनकी प्रबन्ध निर्देशक विमला भण्डारीले जदौको निर्देशक तथा बाँकी कलाकार प्राविधिक बारे विस्तृत जानकारी केही दिनमा सार्वजनिक गर्ने बताए। त्यसैगरी आजको अन्तिम प्रसङ्ग छ फिल्म कल्ली भारत र पाकिस्तानमा पनि रिलिज हुने। कल्ली आगामी फागुन 1 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने फिल्म हो। सौगात मल्ल, उत्तम प्रधान, बेनिसा हमाल, नाजिर हुसेन, अर्पण थापा, वर्षा राउत, सुलक्षण भारती लगायतका कलाकारहरूको फिल्ममा अभिनय रहनेछ। फिल्म नेपाली र हिन्दी दुई भाषामा तयार भइरहेको छ। फिल्म नेपाल, भारत र पाकिस्तानमा एकसाथ रिलिज गर्ने गरी दुई भाषामा बनाइएको निर्माता किरण नेपालीले बताएका छन्। उनले नेपालमा नेपाली र भारत र पाकिस्तानमा हिन्दी भाषामा फिल्म रिलिज हुने भएको जानकारी दिए। फिल्मलाई भारतमा एमके फिल्म डिस्ट्रिब्युटर, पाकिस्तानमा हिप्पो फिल्म्सले वितरण गर्नेछन् भने नेपालमा फिल्मको वितरण काफिया र कुबेर फिल्म्सले गर्नेछन्। नेपालमा भने फिल्मको हिन्दी भर्सन रिलिज हुने छैन। कल्लीको फर्स्ट लुक सार्वजनिक भएसँगै यसको चर्चा बजारमा राम्रैसँग चुलिएको छ। लक्ष्मण सुनुवारको लेखन तथा निर्देशनमा तयार भएको फिल्म हाल पोस्ट प्रोडक्सनमा रहेको छ। लेकाली इन्टरटेनमेन्ट प्राली र कस्तुरी प्रोडक्सनको प्रस्तुतिमा निर्माण भएको फिल्ममा महेश दवाडीले लेखेका हुन्। लोभ पलाएपछि मानिसको जिन्दगी कहाँबाट कहाँ पुग्छ भन्ने कथामा बनेको यो फिल्ममा आशिष अविरल, सरिता राई र केतन छेत्रीको सङ्गीत रहेको छ। आजका यी सबै समाचारहरूले नेपाली सिने क्षेत्रमा आशा, संवेदना र सम्भावनाको चित्रण गरेका छन्। तपाईलाई कुन समाचारले मन छोयो? कृपया कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनुहोला। फेरि भोलिको सिनेमा नेपालमा म जीवन चौधरी फेरि आउनेछु नयाँ खबरसहित। आजको यो भिडियोबाट बिदा हुन्छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने सबैमा विशेष धन्यवाद, साथै नमस्कार।
हेलो, म उषा रजक। म रोएको कारण चाहिँ अहिले शाहरुख ताम्राकारको चाहिँ सेकेन्ड डेथ एनिभर्सरी हो। अनि 2 वर्ष भयो उसले सुसाइड गरेर मरेको। अनि मलाई त थाहा पनि थिएन अहिले डेथ एनिभर्सरी हो भनेर। अनि पछिल्लो 2-3 हप्ता अगाडिदेखि चाहिँ एकदम डिप्रेस छु। अनि आफैलाई यस्तो दुःख लागिरहेको थियो, म सोचिरहेको थिएँ किन मलाई यस्तो दुःख लागेको, अनि आफैलाई मरौँ मरौँ जस्तो गरेर लाग्ने। अनि हिजो साथीहरूले पोस्ट गर्नुभएको देखेर चाहिँ मलाई थाहा भयो कि अब उहाँको डेथ एनिभर्सरी रहेछ भनेर। अनि के गर्ने हामीले यतिखेर होइन, मान्छे मरिसक्यो, गइसक्यो, हो ऊ परलोक धाममा छ होला, ऊ वैकुण्ठ वास भइसक्यो होला, अनि सबै राम्रो छ होला। तैपनि मलाई के लाग्छ भने यो भिडियो बनाएको कारण चाहिँ हामी कुनै पनि रिलेसनसिपमा हुँदाखेरि चाहिँ अर्को मान्छेलाई, जो मान्छे तपाईँलाई विश्वास गर्छ, माया गर्छ, अनि त्यो मान्छेलाई म्यानिपुलेट गर्नु हुँदैन। उसलाई चाहिँ नराम्रो फिल हुने कुनै पनि चिज गर्नु हुँदैन जस्तो लाग्छ। नजिकको मान्छेले होइन, आफ्नो साथीहरू, वरिपरिको साथीहरू सबैलाई हटाएर आफ्नो कन्ट्रोल गरेर आफ्नो बसमा मात्र राख्दाखेरि त्यो मान्छेलाई कस्तो पीडा भइरहेछ। स्वार्थी हो त्यो भनेको चाहिँ, आफ्नो फाइदा हुन्छ, पावरफुल पनि फिल हुन्छ, अनि त्यो मान्छे आफ्नै कन्ट्रोलमा हुन्छ। तर त्यो मान्छेमाथि एक्ज्याक्ट त्यो मान्छे चाहिँ कस्तो अवस्थामा गुज्रिरहेको हुन्छ त्यस्तो गर्नु हुँदैन, किनभने त्यो मान्छेले सुसाइड गर्दाखेरि यसरी यस्तो सडन स्टेप्सहरू लिँदाखेरि उसको आमालाई, पछि उसको बुवालाई, उसको साथीहरूलाई कस्तो असर पर्छ भनेर विचार गर्नुपर्छ। यो पाप हो। अनि पछि पाप चाहिँ कतै पनि जाँदैन। तपाईँहरूले जस्तो गर्नुभएको छ मान्छेले, अनि पछि त्यस्तै असर तपाईँहरूलाई पनि आउँछ भनेर थाहा हुनुपर्छ। जे गरे पनि यो पीडा चाहिँ नजाँदो रहेछ। म त शाहरुखको आमा पनि होइन, म त उसको साथी मात्रै हो। तैपनि यतिको असर हुँदो रहेछ हामीलाई भनेपछि उसको आमालाई झन् के भएर होला। त्यसपछि उसको बुवा पनि बित्नु भयो होइन, बुवामाथि के गुज्रो, यो सबैको जड के हो मलाई थाहा छैन। मैले जे गरे पनि यो पीडा चाहिँ नजाँदो रहेछ। अनि it's not about me, यो मेरो बारे होइन, यो उसको बारे हो। तैपनि मैले कति प्रयासित गरेँ, मैले केही हेल्प गर्न सकेन भने चाहिँ मलाई एकदमै गिल्टी फिल हुन्छ। मैले के गर्नु पर्थ्यो? ऊ हामीबाट एकदम टाढेको नै थियो, ऊ हामीबाट हाम्रो नजिक थिएन त्यो सबै हुने बेला। तैपनि यस्तो प्यारो मान्छे, यस्तो राम्रो मान्छे, मैले विपासना ध्यान गरेछु, म वेद पढ्छु, मैले पुराणहरू सबै बुझे जस्तो लाग्छ। अनि पछि death is just a transition into the other world जस्तो लाग्छ। अनि तैपनि जे भयो यो के भएको, यो अन्याय भएको होइन। के भएको यो? मैले कति प्रयासित गरिसकेँ, मैले कति आफूलाई सेल्फ साबोटाज पनि गरिसकेँ मैले, तर I can do more than this, I can do more than this, किनभने मलाई बाँच्नै पर्छ, मेरो बच्चा छ, बल्ल 15 वर्षको भयो। I must live on, I must go on. मेरो सपनामा आउँदाखेरि, मैले ध्यान गर्दाखेरि उसको एनर्जी कस्तो राम्रो छ, ऊ स्वर्गमा छ जस्तो लाग्छ, कस्तो पिसफुल ठाउँमा छ जस्तो लाग्छ। तर हामीले नजिकबाट देखेको मान्छे, so easy to say suicide नगर्नु होला, सेल्फ हार्म नगर्नु होला, तर हामीले त्यस्तो भन्नुलाई पनि अन्याय नै हुन्छ, किन we don't know what the other person is going through. कत्रो ठुलो पीडा होला, त्यो पीडा क्रिएट नगरिदिनु होला अर्को मान्छेको लागि। कोही मान्छे अगाडि नजिक छ भने चाहिँ त्यो मान्छेलाई धेरै माया गरिदिनु होला, उसको फाइदा कसरी लिने, यसलाई कसरी युज गर्ने भनेर चाहिँ नसोचिदिनु होला, किनभने it's so heart breaking when नजिकको मान्छेले चाहिँ तपाईँलाई युज गर्छ, हर्ट गर्छ, उसको साइडको मान्छेहरूलाई सपोर्ट गर्न नसक्ने अवस्था नबनाइदिनु होला। धेरै बेर रुन पनि पाउँदिनँ म, किनभने I have work to go to, घरको केयर गर्नुपर्छ, खाना बनाउनुपर्छ, अन्त बच्चा स्कुलबाट आउँछ। यो मेरो पीडा केही पनि होइन शाहरुखको आमाको अगाडि।
Please be a better human. यसको असर किनभने एकदम डिप हुँदो रहेछ। हरेक दिन म यसरी रोएर डिप्रेस भएर बसेको मेरो बच्चाको लागि पनि राम्रो होइन। कसरी भयो यो सबै? कसलाई भने, कसरी गर्ने, यो कुरै म किन गरिरहेको छु? यसको न छेउ न टुप्पाको कुरा यो।